सायद पानीको कारणले, बर्खाको कारण, बर्खा 2-3 दिन पानी परेर हो कि जस्तो लाग्छ। त्यो त व्यापारी मन परी छ नि, आफ्नो भाउले आफ्नो इच्छाले लिन्छन् व्यापारीहरू। कुन तरकारी अब गोलभेडा नै सबभन्दा महँगो गोलभेडा नै छ, बोडीहरू काउलीहरू सबै नै महँगै छ तरकारी त। विश्वास त अब त घट्नुपर्ने हो जस्तो लाग्छ, तर बजार भाउमा हेर्दाखेरि अब सरकारले तोकेको मूल्यभन्दा बढी नै लिन्छ। सरकारलाई अब बजार भाउ अलिक गुणस्तरीय भए, राम्रो भए, मूल्य राम्रो भएदेखि राम्रो हुन्थ्यो हामीहरूलाई भन्ने त्यही हो।
अब यो तरकारीको मूल्य अहिले जुन अब यो बजारमा जुन भाउ छ यो तरकारीको जुन अब अहिले उब्जा बढी नै भइराखेका छन्, त्यसमा त अब घट्नुपर्ने, तर यो भाउ चाहिँ त्यही पनि बढेकै छ, यो त्यस्तो लागेको छ मलाई त। धेरै यो त तरकारीको भाउ बढ्यो भने त तपाईँको घर धान्न त गाह्रै हुन्छ नि त, हरियो तरकारी भाउ बढ्यो भने त। अब यसमा व्यापारीको पनि हो र सरकारको पनि, सरकारले पनि त्यति राम्रोसँग व्यवस्थापन गर्न नसकेको जस्तो लागेको छ।
मूल्य अब अहिले बजार मूल्य अलिकति बढेकै छ। हिजो अस्तिको झरीले गर्दाखेरि अलिकति भाउ बढेकै हो। पानीले गर्दाखेरि बजारमा सामान आउनु पाएन, भर्खरै खुलिएको छ। अब अलिअलि गरेर घट्दै जाला नि, केही न केही अलिअलि बढ्नु त बढेकै छ। बिचौलियाहरूले गर्दाखेरि भाउ बढ्ने त हो। बजार अनुसार पाइँदैन मूल्य, के पनि छैन। तरकारी बजारको यो कालीमाटी फलफुल तरकारी बजारले निकालेको मूल्य र बाहिर किनबेच गर्ने फरकै हुन्छ। त्यसलाई यो चाहिँ उपभोग गर्नु परिहाल्छ। उपभोग गर्नुपर्ने हुँदा बाध्य भएर किन्नुपर्ने हुन्छ। त्यही भएर अनिखेरि यहाँको मूल्य र बाहिर बजारको मूल्यमा बरु बाहिर बजारमा कहीँ सस्तो होला।
तरकारीको मूल्य अब पहिलाभन्दा अलिकति अलिकति बढेछ, तर यो चाहिँ मलाई खुसी लाग्यो। कसरी खुसी लाग्यो भने जुन खेती किसान गर्ने मान्छेलाई चाहिँ यो अलिकति भाउ पाउनु चाहिँ एकदम खुसीको कुरा हो होइन। मलाई खुसी लाग्यो क्या एकदम होइन। यो जुन यहाँ बजारमा जति भाउ छ त्यति चाहिँ उनीहरूले नाफा राखेर किसानलाई पायो भने त्यो चाहिँ एकदम खुसीको कुरा हो होइन। त्यस्तो पाउने गरेको छैन भने दुःख लाग्दो कुरा यसमा। तरकारीको भाउ बढ्दा अब एक हिसाबले किसानलाई पाउनु पर्ने चाहिँ खुसीको कुरा हो। किसानलाई किसानको हातमा पुग्यो भने होइन, जुन प्राइस बढेछ त्यो अनुसारको पैसा किसानलाई पायो भने हाम्रो घरको लागि त हामी जस्तोसुकै भए पनि हामी किनेर खाने चाहिँ तयार छौँ, तर किसानलाई चाहिँ पाउनुपर्छ। गरिब जनताले गर्ने हो यो काम। अब किसानलाई पाएन, अब जुन व्यापारीले मात्रै कमायो भने त्यो त अब समितिले चाहिँ अलिकति के अरे जुन ऊ गर्न नसकेको हो कि होइन, के अरे अलिकति व्यवस्थापन गर्न नसकेको कारणले हो कि।